सामाजिक सञ्जाल फेसबुक चलाइरहँदा एकजना मेरो मित्रले, एकजना हाम्रो साथीले चाहिँ मलाई एउटा पोस्ट पठाउनु भयो, जहाँ सानो एउटा 5-6 वर्षको बाबुले सेतो पहिरन लगाएको कपडाहरू लगाइएको थियो। एकदमै हृदय विदारक तस्बिर पठाउनु भयो। उहाँले केही समय अगाडि उहाँको बुवाको मृत्यु भएको र उहाँको घरमा एकदमै अहिले बिचल्लिरहेको कुराहरू लेखिएका थिए। र हजुरको शुभ नाम?
मेरो नाम शारदा कुमार।
शारदा कुमाल।
हजुर।
बहिनीको नाम के हो?
पूजा कुमार।
पूजा कुमाल। अनि बाबुको?
भन्नु।
सँग।
सङ्गम कुमाल हो। कति वर्षको भयो तिमी?
4 वर्षको हुनु।
4 वर्षको।
4 वर्षको। एहे, माम खायो आज?
खायो।
माम खाएको कति बेला?
अघि नै बिहान खाएको भनौँ न।
बिहान खाएको। अनि स्कुल जान्छौ कि जाँदैनौ?
जान्छु।
जान्छौ। कति क्लासमा पढ्छौ? नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर हामी गोर्खा जिल्लामा रहेका छौँ। गोर्खा जिल्लाको पालुङटार नगरपालिका वार्ड नम्बर 7 को माझा गाउँ भन्ने टोलमा आइपुगेका छौँ।
अनि अघिल्लो दिनभन्दा भोलिपटक अलि निराश हुनुहुन्थ्यो, त्यहाँभन्दा झन् पर्सिपटक त उठेर हिँड्ने अवस्था पनि थिएन, त्यस्तो भइसक्यो।
त्यो बाबुको तस्बिर देखिसकेपछि हामीले बाबुलाई नभेटिकन जानु हुँदैन, केही न केही थोरै भए पनि बाबुलाई केही न केही सहयोग गरेर जानुपर्छ भन्ने लागिसकेपछि यहाँसम्म आएका हौँ। र जो सानो बाबु तपाईँले दिदीको काखमा देखिराख्नु भएको छ, यतापट्टि बहिनी हुनुहुन्छ, उहाँले यही असार 20 गते आफ्नो बुवा गुमाउनु भएको छ। भन्न त कोरोना पुष्टि भएको छ, कोरोनाले उहाँको बुवाको मृत्यु भयो भन्ने खबरहरू आएको छ र उहाँको बुवा असार 17 गते मात्रै विदेशबाट फर्किनु भएको थियो। खास यथार्थ के हो, अहिले बाबुलाई कस्तो छ अनि नानुलाई कस्तो छ अनि त्यो सँगसँगै दिदीलाई कस्तो छ र उहाँको के कारणले मृत्यु भएको हो भनेर यो विषयमा म कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ यो दुःखको भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ, आफ्नो मनमा लागेको कुराहरू जस्ताको तस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनु होला भन्दै,
अहिले त म ठाउँमा पैसा भनेपछि एउटा पनि छैन। त्यत्तिकै ऊ दिदीले मेरो दिदी हुनुहुन्छ, उहाँले नै गरिदिनु भएको मलाई, दिदीले नै गरिदिनु भएको। मठाउँमा पैसा त छैन यतिखेर।
पैसा छैन है यतिखेर।
हजुर छैन। मलाई दिदीले नै हो, मेरो जेठानी हो, दिदीले हो मलाई। अनि PCR check गर्नुभयो, चेक गरेर अनि रिपोर्ट आयो, पोजिटिभ निस्क्यो भनेर पनि भन्नुभयो। अनि त्यस पछाडि तिन दिनको दिनमा गोर्खा पठाइयो। गोर्खा पठाएर एकैचोटि भोलिपटक बिहान 5 बजी उहाँको घटना भयो। हामीलाई उहाँ त्यो यहाँबाट गोर्खा पठाउँदाखेरि त राम्रै हुनुहुन्छ भन्ने धेरै आशा लाग्थ्यो मलाई, आशा लाग्थ्यो। पछि बिहान पनि मलाई थाहा भएन। एकैचोटि पछि हुँदाखेरि त म कस्तो भएँ होला त्यतिखेर।
कतारबाट यही कोरोनाको कारणले गर्दा फर्किनु पर्यो, लकडाउनको कारणले घर फर्किनु पर्यो र घरबाट उहाँ कहिल्यै नफर्किने गरेर सदाको लागि यो संसार छोडेर जानुभयो। न यो घरको ऋण तिर्न पाउनुभयो, घर त जसो तसो कतारसम्म पुगेर त्यो त्यहाँको तातो घाममा काम गरेर बनाउन निर्माण गर्न सफल हुनुभयो। तिमीलाई कसले भन्यो बुवालाई यस्तो घटना घट्यो अथवा बुवा बिरामी हुनुभयो भन्ने कुरा चाहिँ तिमीले थाहा पाएको थियौ कि थिएन? बुवा उता हस्पिटल जानुभएको छ भरतपुर भनेर
थाहा थियो।
थाहा थियो? एकजना समाजसेवी दिदी हुनुहुन्छ हङकङबाट, अनिता आङसाङबो लिम्बू हुनुहुन्छ। उहाँले भन्नुभयो लौननी भाइ एकदमै बिजोक रहेछ, मेरो तर्फबाट यो 10,000 रुपियाँ लगेर उहाँलाई बुझाइदिनु उहाँले भन्नुभयो। र हामीले पनि दिदीको त्यो सहयोग, दिदीको त्यो माया, दिदीको त्यो सद्भाव बोकेर यहाँसम्म आएका छौँ। जहाँबाट पनि हेरिराख्नु भएको छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि तपाईँले सक्नुहुन्छ भने यो परिवारलाई थोरै भए पनि सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरी ती सहयोगी मनहरूसम्म पुर्याइदिनु होला, त्यही आग्रह गर्न चाहन्छु। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर हामी गोर्खा जिल्लामा रहेका छौँ। गोर्खा जिल्लाको पालुङटार नगरपालिका वार्ड नम्बर 7 को माझा गाउँ भन्ने टोलमा आइपुगेका छौँ। यहाँ एकदमै दुःखद घटना घटेको छ। असारको 17 गते मात्रै एकजना नेपाली कतारबाट नेपाल फर्किनुभयो, यही गाउँको गाउँले। नेपाल फर्किसकेको 3 दिन पनि उहाँ यो धरतीमा रहनु भएन। 3 दिन नबित्दै उहाँ यो संसारबाट सधैँको लागि बिदा भएर जानुभयो। यो घटना हामीले यहाँ आइसकेपछि थाहा पायौँ, तर हामी यहाँ आउनुभन्दा पहिले सामाजिक सञ्जाल फेसबुक चलाइरहँदा एकजना मेरो मित्रले, एकजना हाम्रो साथीले चाहिँ मलाई एउटा पोस्ट पठाउनु भयो, जहाँ सानो एउटा 5-6 वर्षको बाबुले सेतो पहिरन लगाएको कपडाहरू लगाइएको थियो। एकदमै हृदय विदारक तस्बिर पठाउनु भयो। उहाँले केही समय अगाडि उहाँको बुवाको मृत्यु भएको र उहाँको घरमा एकदमै अहिले बिचल्लिरहेको कुराहरू लेखिएका थिए र त्यहाँ सम्पर्क नम्बर पनि लेखिएको थियो। त्यो नम्बर उहाँले, त्यो पोस्ट उहाँले मलाई पठाइसकेपछि त्यो नम्बरमा सम्पर्क नगरी म पनि बस्न सकिनँ। मलाई पनि एकदमै मन छोयो, जुन तपाईँले अहिले देखिराख्नु भएको छ स्क्रिनमा हामीले त्यो तस्बिर पनि राखिदिएका छौँ। त्यो तस्बिर देखिसकेपछि मैले त्यहाँ दिएको नम्बरमा सम्पर्क गरेर अहिले यो स्थानसम्म आएको छु र धेरै कुरा मलाई पनि जानकारी छैन, मलाई यति मात्रै जानकारी छ, त्यो बाबुको तस्बिर देखिसकेपछि हामीले बाबुलाई नभेटिकन जानु हुँदैन, केही न केही थोरै भए पनि बाबुलाई केही न केही सहयोग गरेर जानुपर्छ भन्ने लागिसकेपछि यहाँसम्म आएका हौँ। र अहिले हामीसँग हुनुहुन्छ बाबु, त्यसै गरी बाबुको मम्मी र अनि नानी हुनुहुन्छ। र उहाँको जो सानो बाबु तपाईँले दिदीको काखमा देखिराख्नु भएको छ, यतापट्टि बहिनी हुनुहुन्छ, उहाँले यही असार 20 गते आफ्नो बुवा गुमाउनु भएको छ। भन्न त कोरोना पुष्टि भएको छ, कोरोनाले उहाँको बुवाको मृत्यु भयो भन्ने खबरहरू आएको छ र उहाँको बुवा असार 17 गते मात्रै विदेशबाट फर्किनु भएको थियो। खास यथार्थ के हो, अहिले बाबुलाई कस्तो छ अनि नानुलाई कस्तो छ अनि त्यो सँगसँगै दिदीलाई कस्तो छ र उहाँको के कारणले मृत्यु भएको हो भनेर यो विषयमा म कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ यो दुःखको भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ, आफ्नो मनमा लागेको कुराहरू जस्ताको तस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनु होला भन्दै म उहाँसँग कुराकानी गर्नतर्फ लाग्न चाहन्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम शारदा कुमार।
शारदा कुमाल।
हजुर,
बहिनीको नाम के हो?
पूजा कुमार।
पूजा कुमाल। अनि बाबुको?
भन्नु।
सँग।
सङ्गम कुमाल हो। कति वर्षको भयो तिमी?
4 वर्षको हुन न।
4 वर्षको।
4 वर्षको। एहे, माम खायो आज?
खायो
माम खाएको कति बेला?
अघि नै बिहान खाएको हो भन न,
बिहान खाएको। अनि स्कुल जान्छौ कि जाँदैनौ?
जान्छु।
जान्छौ। कति क्लासमा पढ्छौ?
अहिलेबाट जाने भन न।
एकबाट जानु।
अहिलेबाट जाने हो। ए ल ठिक छ। दिदी, हामी एकदमै तपाईँको छोराको तस्बिर, त्यो सँगसँगै तपाईँको तस्बिर फेसबुकमा राखिएको रहेछ र त्यो फेसबुकमा तपाईँको त्यो पोस्ट देखिसकेपछि एकजना साथीले मलाई पठाउनु भयो। त्यो तस्बिर देखिसकेपछि तपाईँलाई खोज्दा खोज्दै खोज्दा खोज्दै पानी परिरहेको थियो, यही मौसममा हामी यहाँसम्म आएका छौँ। खास यो के भएको, कसरी घटना घटेको, हजुरको श्रीमान यही 20 गते मात्रै उहाँको देहावसान भयो भन्ने कुरा हामीले जानकारी पाएका छौँ। के हो अलिकति यसको बारेमा जानकारी गराइदिनुहोस् न।
पहिला घाँटी दुख्यो भन्नुभएको थियो, अनि घाँटी दुखेर टन्सिल भएर सन्चो भयो शारदा मलाई भन्नुभयो। अनि म भनेपछि अनि त्यस पछाडि सन्चो भयो भने भइहाल्यो नि त, बस्नु नि त नकराइकन, अब टिकट पनि आएको छैन भनेर भन्नुभयो। अनि टिकट देला घर आउँला, घर आउँला, टिकट देला घर आउँला भन्दा भन्दा टिकट पनि ढिलै भयो। अनि त्यहाँबाट ज्वरो आएको थियो भन्नुभयो, ज्वरो आएको पनि निको भयो, उहाँ निको भयो। अनि मलाई सन्चो भयो भनेर भन्नुभयो। अनि सन्चो भएपछि अब सन्चो भएपछि आयो, टिकट पनि आयो। टिकट आएपछि म घर आउनु लागेको भन्नु, ल राम्रोसँग आउनु भनेर भने मैले। त्यसो भनेपछि अनि घर आउनुभयो। घर आएपछि मलाई अलिकति घाँटी मात्रै दुख्ने हो, अरू केही नि भएन भनेर भनिदिनु भयो। अनि त्यसो भनेपछि अनि त्यहाँबाट पछि के अरे खोकी लाग्यो, खोकी लागेको सुन्नु, खोकी लाग्यो भन्नुभयो। खोकी लागेपछि अनि प्रेसर चेक गर्नु पऱ्यो भनेर भरत डक्टर सत्य भरत डक्टरले अनि प्रेसर चेक गर्नुभयो। चेक गरेर अनि रिपोर्ट आयो, पोजिटिभ निस्क्यो भनेर पनि भन्नुभयो। अनि त्यस पछाडि तिन दिनको दिनमा गोर्खा पठाइयो। गोर्खा पठाएर एकैचोटि भोलिपटक बिहान 5 बजी उहाँको उहाँको घटना भयो। हामीलाई उहाँ त्यो यहाँबाट गोर्खा पठाउँदाखेरि त राम्रै हुनुहुन्छ भन्ने धेरै आशा लाग्थ्यो मलाई, आशा लाग्थ्यो। पछि बिहान बिहान पनि मलाई थाहा भएन। एकैचोटि पछि हुँदाखेरि त म कस्तो भएँ होला त्यतिखेर।
कति भएको थियो उहाँ कतार जानुभएको?
कतार जानुभएको त आउनु जाने गरेको त 8 वर्ष भयो अहिले।
कतारबाट आइसकेपछि तपाईँले भेट्न पाउनुभयो कि भएन उहाँलाई?
भेट्न पाएँ, मैले चाहिँ भेट्न पाएँ, बाबु नानीले चाहिँ पाएनन्। म चाहिँ खाना मैले यहीँबाट सुगर थियो, व्यथा सुगरले कारणले गर्दा म आफैले बनाएर लगेको हो।
उहाँलाई कतारबाट यहाँ नेपाल फर्किसकेपछि कहाँ राखिएको थियो यहाँको क्वारेन्टाइनमा चाहिँ?
यहाँ जनजाति के भन्नुहुन्छ नि त्यसलाई, जीवन ज्योतिमा।
नजिकै राखिएको थियो।
हजुर
हजुरले जानुहुन्थ्यो भेट्न, खाना पनि पकाएर लगिदिनुहुन्थ्यो।
हजुर।
उहाँको अवस्था कस्तो थियो त्यतिखेर, के भन्नुहुन्थ्यो तपाईँसँग भेट्दाखेरि, खाना पकाएर लगिदिँदाखेरि मलाई अहिले ठिकै छ, त्यस्तो केही छैन, अप्ठ्यारो यताउता भन्नुहुन्थ्यो कि होइन मलाई कहीँ कतै अप्ठ्यारो भइरहेको छ यस्तो उस्तो केही भनेर हजुरलाई गुनासो गर्नुहुन्थ्यो?
मलाई त भोलिपटक त के अरे अलिकति घाँटी दुखेर घाँटीबाट रगत आएको भन्नुभएको थियो। अनि अघिल्लो दिनभन्दा भोलिपटक अलि निराश हुनुहुन्थ्यो। त्यहाँभन्दा झन् पर्सिपटक त उठेर हिँड्ने अवस्था पनि थिएन, त्यस्तो भइसक्यो भएछ। अनि मलाई अब यहीँ आएपछि भएको त होला नि, उहाँ त मलाई भएको छैन केही नि भनेर भन्नुहुन्थ्यो।
कतारबाट उहाँ 2 वर्षपछि फर्किनु भएको थियो,
2 वर्षमा फर्किनु भएको हो।
बिचमा छुट्टी गइसकेपछि 2 वर्षपछि फर्किनु भएको थियो। फर्किसकेपछि एकैचोटि उहाँ यहाँ आइसकेपछि त्यस्तो अलिकति घाँटीको समस्या आयो, त्यसपछि एकैचोटि उहाँ हिँड्नै नसक्ने अवस्थामा पुग्नुभयो।
हजुर
अहिले अब एकदमै दुःखद घडीमा हुनुहुन्छ। तपाईँले आफ्नो श्रीमान गुमाउनु भएको छ, जोसँग यो जीवन बिताउला भनेर तपाईँ आउनु भएको थियो। एकदमै तपाईँका सपनाहरू त्यो सजाउनु भएको थियो होला, एउटा घर बनाइराख्नु भएको छ। भर्खर अनौपचारिक कुराकानीको क्रममा जोड्दै हुनुहुन्थ्यो कि घर बनाएको छ, यही घरको ऋण तिर्ने भनेर उहाँ कतार जानुभएको थियो। तर कतारबाट यही कोरोनाको कारणले गर्दा फर्किनु पर्यो, लकडाउनको कारणले घर फर्किनु पर्यो र घरबाट उहाँ कहिल्यै नफर्किने गरेर सदाको लागि यो संसार छोडेर जानुभयो। न यो घरको ऋण तिर्न पाउनुभयो, घर त जसो तसो कतारसम्म पुगेर त्यो त्यहाँको तातो घाममा काम गरेर बनाउन निर्माण गर्न सफल हुनुभयो। तर उहाँले यो घरको ऋण समेत तिर्न नभ्याइकन यो संसारबाट हजुरहरूलाई सबैले छोडेर जानुभयो। एकदमै दुःख लागिरहेको छ हामीलाई पनि अब यसो भनिरहँदा, तर अब के गर्नु, तपाईँहरूको यो पीडा हामीले यहाँसम्म आइसकेपछि के हो भन्ने कुरा अब नभनिकन धेरै दर्शकहरूले बुझ्न चाहेको हुन्छ, हेर्न चाहेको हुन्छ, सुन्न चाहेको हुन्छ, तसर्थ पनि भन्नुपर्ने हुन्छ। अनि अहिले के छ अवस्था घरको, कसरी बसिराख्नु भएको छ? एउटा कमाउने भनेको श्रीमान मात्रै हुनुहुन्थ्यो, उहाँ पनि अब यस्तो हुनुभयो।
हजुर।
अहिले कसरी चलाइराख्नु भएको छ यो घर व्यवहार?
अहिले त म ठाउँमा पैसा भनेपछि एउटा पनि छैन। त्यत्तिकै मैले ऊ दिदीले मेरो दिदी हुनुहुन्छ हो, उहाँले नै गरिदिनु भएको मलाई, दिदीले नै गरिदिनु भएको। म ठाउँमा पैसा त छैन यतिखेर।
पैसा छैन है यतिखेर।
हजुर छैन। मलाई दिदीले नै हो, मेरो जेठानी हो, दिदीले हो मलाई, दिदीले नै गरिदिनु भएको। उहाँ त्यस्तो के अरे हुँदा पनि गर्दैन, यहाँभन्दा पहिला पनि दिदीले नै मलाई धेरै धेरै सहयोग गर्नुभयो अहिलेसम्म। दिदी
अहिलेसम्म जे जे पर्छ हजुरको जेठानी, हजुरको दिदी उहाँले नै गरिराख्नु भएको छ, तर हजुरसँग केही पनि छैन।
छैन केही पनि। हजुर
कतारबाट आउँदाखेरि उहाँ रित्तो हात फर्किनु भयो अथवा केही बोकेर आउनु भएको थियो, केही सामानहरू अथवा पैसा यताउता केही ल्याउनु भएन?
पैसा त छ छैन, छ कि छैन मलाई थाहा छैन। झोला चाहिँ छ, झोलामा सामान किनेको चाहिँ झोला चाहिँ वहीँ जीवन ज्योतिमा छ, ल्याएको पनि छैन हामीले।
के भन्नुहुन्छ अहिले यसरी सरकारी निकाय, यहाँको स्थानीय निकाय, वडा अथवा नगरपालिकामा गएर उहाँको क्षतिपूर्ति अथवा केही पैसाहरू आउँछ कि, उताको कम्पनी जहाँ काम गर्नुहुन्थ्यो त्यहाँदेखि केही रकमहरू पाउनुहुन्छ कि अथवा नेपाल सरकारले केही दिन्छ कि भन्ने कुरा केही बुझ्नु भएको छ?
त्यो त दिदी
थाहै छैन त्यस्तो।
त्यो के
अब नेपाल सरकारले के दिन्छ के दिँदैन थाहै छैन। अब
ल ठिक छ, यसको बारेमा हामी उहाँको दिदी हुनुहुन्छ, अझै उहाँलाई धेरै कुराहरू जानकारी छैन। दिदीले नै यहाँसम्म उहाँलाई सम्हाल्दै पुर्याउनु भएको छ। पहिला पनि उहाँले नै साथ सहयोगहरू अप्ठ्यारो परेको बेला हेर्नुहुन्थ्यो भने अहिले उहाँको श्रीमान गुमाइसकेपछि पनि अहिले दिदीले नै धेरै कुराहरू हेरिराख्नुहुन्छ, धेरै कुराहरूमा सहयोग गर्नुहुन्छ भनेर दिदीले भनिराख्नु भएको छ। बाबु अहिले कति वर्षको भयो?
बाबु 4 वर्षको भयो।
नानी
नानी 10 पुरा भएर 11 भर्खर लागेको छ।
11 वर्षको भयो।
हजुर।
नानी अहिले कतिमा पढ्छौ नानु?
4मा।
4मा पढ्छौ। अब एकदमै यो अब दुःखद क्षणमा छौँ। अहिले अब मम्मीलाई पनि अब यस्तो गाह्रो परिरहेको छ, अब बुवालाई त्यस्तो भयो। नानीले चाहिँ बुवालाई त्यस्तो भएको खबर कहिले जानकारी पायो?
मैले त पाएको थिइनँ नि अस्ति।
पाएको थिएनौ। तिमीलाई कसले भन्यो बुवालाई यस्तो घटना घट्यो अथवा बुवा बिरामी हुनुभयो भन्ने कुरा चाहिँ तिमीले थाहा पाएको थियौ कि थिएन? बुवा उता हस्पिटल जानुभएको छ भरतपुर भनेर
थाहा थियो।
थाहा थियो? के भन्नु दर्शक महानुभावहरू, उहाँ एकदमै अब बहिनी पनि खासै बोल्न सक्ने अवस्थामा छैनन् र दिदीसँग थोरै म कुराकानी गर्नेछु र उहाँको दिदी हुनुहुन्छ विशेष गरी उहाँसँग पनि म अलिकति कुराकानी जोड्नेछु। अहिले हजुरलाई यो घटना घटिसकेपछि अब के के हो यो उहाँले पाउनुपर्ने यताउता त हामी दिदीसँग कुराकानी गर्नेछौँ र हामी पनि त्यसमा हामीले के सक्छौँ त्यसको बारेमा पहल गर्नेछौँ। अहिले तत्काल तपाईँलाई अब नानी भर्खर 4 क्लासमा पढ्छिन्, बाबु भर्खर 4-5 वर्षको हुनुभयो, 4 वर्षको, अब उहाँहरूलाई पढाउनु पर्छ होला, उहाँहरूको भविष्य पनि बनाउनु पर्छ होला। तपाईँ भन्दै हुनुहुन्छ घरमा एक रुपियाँ पनि छैन मसँग, के सोचिराख्नु भएको छ? अब कसरी यी लालाबालाहरूलाई चाहिँ अगाडि बढाउने, उनीहरूको भविष्य बनाउने?
मैले त अब बच्चाहरू त पढाउनु परिहाल्यो, म आफै कमाएर भए पनि म पढाउँछु भनेको छु मैले।
हजुर,
आफै कमाएर भए पनि जस्तो।
जस्तो जेसुकै दुःख जस्तो परे पनि सकेसम्म आफूले भ्याएसम्म म दुःख गरेर भए पनि बाबु नानीहरूलाई चाहिँ पढाउँछु भनेर सोचिराख्नु भएको छ।
हजुर।
हामीले एउटा फोटो देखेका थियौँ, तपाईँको पनि थियो त्यो फोटो अनि बाबुको पनि थियो। सेतो कपडा बाबुलाई पनि लगाइएको थियो र तपाईँले पनि लगाउनु भएको थियो।
हजुर।
त्यो फोटो कसले खिचेको थियो, कसले फेसबुकमा हालिदिएको थियो, तपाईँलाई केही जानकारी छ यो विषयमा?
छोरा बाबुले खिच्यो हो। अनि बाबुले मलाई बाबुले नै हाल्यो।
ए, उहाँले तपाईँको भतिजले चाहिँ राखिदिनु भएको थियो।
हजुर, मेरो भतिज छोरा। हजुर।
त्यसमा नम्बर पनि राखिएको थियो, सम्पर्क नम्बर पनि थियो अनि त्यो सँगसँगै धेरै डिटेलहरू दिइएको थियो, यस्तो यस्तो भयो भनेर। त्यहाँबाट केही सहयोग रकमहरू अहिलेसम्म केही प्राप्त गर्नुभएको छ, मिलेको छ हजुरलाई?
मलाई थाहा छैन त्यो त।
अहिलेसम्म हजुरलाई केही पाएको छैन, जानकारी छैन हजुरलाई।
पाएको छैन। हजुर।
ठिक छ, अब हजुरलाई जे जस्तो भए पनि हामीलाई तपाईँको लागि भनेर यो खबर सुनिसकेपछि विशेष गरी अहिले हामी तनहुँको पहिरो गएको ठाउँमा थियौँ र तनहुँ पहिरो गएको ठाउँमा त्यहाँ पहिरोमा पुरिएका घाइतेहरूको लागि केही थोरै भए पनि त्यहाँ सहयोग रकम हस्तान्तरण गर्न, केही सहयोग दिनको लागि र त्यहाँको स्थलगत रिपोर्टहरू तयार गर्नको लागि त्यहाँसम्म पुगेका थियौँ। तर त्यहाँबाट फर्किने क्रममा हामीले त्यो सामाजिक सञ्जाल फेसबुकमा तपाईँको तस्बिर र बाबुको तस्बिर देख्यौँ। त्यो भेटिकन जान मन लागेन र साथीहरू, हाम्रो टिमको साथीहरूले पनि एकचोटि जसरी भए पनि यो ठाउँसम्म पुगिदिनु पर्यो, हामी के सक्छौँ हाम्रो तर्फबाट दिएर जानु पर्यो भन्ने कुराहरू भइरहेको थियो। त्यसै क्रममा एकजना दिदी हुनुहुन्छ, तनहुँबाट काठमाडौँ फर्किने क्रममा तपाईँको त्यो तस्बिर देख्यौँ। त्यो तस्बिर देखिसकेपछि हाम्रो मनले मानेन र तपाईँलाई भेट्ने मनसाय बनाइरहेका थियौँ। त्यसै गरेर एकजना समाजसेवी दिदी हुनुहुन्छ हङकङबाट, अनिता आङसाङबो लिम्बू हुनुहुन्छ र यो तस्बिर मैले उहाँलाई पनि पठाएँ। उहाँसँग मेरो सिन्धुपाल्चोक जिल्लामा घटेको त्यो घटना, बाढी पहिरोको बारेमा केही सहयोगार्थ स्वरूप केही कुराकानी चलिरहेको थियो। त्यसै क्रममा मैले हजुरको त्यो पोस्ट पठाइसकेपछि उहाँले भन्नुभयो, लौ नि भाइ एकदमै बिजोक रहेछ, मेरो तर्फबाट यो 10,000 रुपियाँ लगेर उहाँलाई बुझाइदिनु उहाँले भन्नुभयो। र हामीले पनि दिदीको त्यो सहयोग, दिदीको त्यो माया, दिदीको त्यो सद्भाव बोकेर यहाँसम्म आएका छौँ। र यो दुःखद घडीमा हुन त यो 10,000 रुपियाँले के नै हुन्छ, थोरै भए पनि तपाईँको यो आलो घाउमा थोरै मलमपट्टि लगाउने, बाबु नानीहरूलाई कपडा हुन्छ कि एक जोड केही उनीहरूलाई चाहिने अति आवश्यक वस्तु हुन्छन् कि, अब त पहिला बुवा हुनुहुन्थ्यो, धेरै कुराहरू ल बाबु नानीहरूले यो माग्यो त्यो माग्यो ल पैसा पठाइदिनुहोस् भनेर भन्नुहुन्थ्यो होला, तर अब उहाँ रहनु भएन र यो रकमबाट के कति हुन्छ नानी बाबुहरूलाई दिनुहोला, नानी बाबुहरूले भनेका कुराहरू किनिदिनु होला र जेमा चाहिन्छ त्यो खर्च गर्नुहोला। यदि मिल्यो भने अझै हामी यो सहयोगको लागि अपिल गर्न चाहन्छौँ। एकदमै यो दुःखद परिवारमा, यो दुःखद क्षणमा यो परिवार गुज्रिरहेको छ। उहाँको श्रीमान यही 20 गते मात्रै यो संसारबाट सधैँको लागि बिदा भएर जानुभएको छ। जहाँबाट पनि हेरिराख्नु भएको छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि तपाईँले सक्नुहुन्छ भने यो परिवारलाई थोरै भए पनि सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरी ती सहयोगी मनहरूसम्म पुर्याइदिनु होला, त्यही आग्रह गर्न चाहन्छु। र आज यो अनिता आङसाङबो लिम्बू दिदीले पठाउनु भएको 10,000 रुपियाँ म दिएर जानेछु। योबाट शुभारम्भ भएको छ।